बालेन शाहलाई धेरैले रुचाएका छन्। अब सुशासन समितिको ढोका खुलेको हो नेपालमा।
अब डेफिनेटली देशले केही न केही प्रगति बोकेर आइसक्यो। दुर्गति मात्रै बोकेर आउँदैन, प्रगति पनि बोकेर आउँछ। समय विनाशकारी आएको छ भनेदेखि त कसले जति गरे पनि के हुन्छ र? जुन अनुमान हामीले क्याडेट बेसमा गरेका थियौँ, क्याडेटले छोडिसकेका रहेछ। पार्टीहरू त्यति थङ्थिलो भएका रहेछन्, हामीले सोचेभन्दा धेरै बढी थङ्थिलो भएका रहेछन्। हामीले बाटा भेटेर हात मिलाएको भएर त्यो पार्टीमा लागेका मान्छे त्यही हो भनेर बच्या भएर त्यो मान्छे होइन रहेछ। कहाँ आएको भोट, रास्वपामा आएको भोट यो जनताले दिएको भोट हो। यसको संरक्षण गरेर 35 लाख भोट जोगाए पुग्छ। नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्थ्यो कुन अवस्थामा थाहा छ? दुवैले बोलेर आधी आधी घन्टासम्म भाषण गर्दै हिँड्या भए कार्यक्रममा बालेन रविले आधी आधी घन्टासम्म बोल्दै लिएर हिँड्या भनेदेखि यो भोट 50 लाख पुग्दैन थियो। किन पुग्दैन थियो भने बोल्दै गरे पछाडि केही न केही कुराहरू निस्किन्छन्। राम्रो बोल्यो भने स्रोत के, कसरी गर्ने, खाका के, हैन, प्रोग्राम कसरी, डिपिआरै खोज्छ मान्छे, हैन। नराम्रो बोल्यो भनेदेखि त अन्टसन्ट सराप्न थालिहाल्छ, टिकटक बनाइहाल्छ, मुख छोडिहाल्छ, भोट पनि दिँदैन।
भोट पनि दिने त्यही देखियो नि।
त्यही देखिन्छ दुईटा। काङ्ग्रेस र एमाले भोट हालिस् भनेर सोद्धाखेरि होइन, भोट हालिस् भन्दा हाली भनेन नि त, बजाइयो भन्यो नि त, बजाइयो भन्यो नि त। भने अब उनीहरूले सुध्रिएर पनि त्यहाँ आउनुपर्ने ठाउँहरू निस्केला, सुध्रिएर पनि के काम लाग्छ र? यसैले राम्रो गरौँ भनेदेखि विकल्प जनताले खोज्दैन।
यसैलाई राम्रो गर भन्ने शुभकामना दिउँ न हामी।
अनि अब यो अहिलेको स्थायी सरकार 5 वर्षलाई ग्यारेन्टी अहिले कसलाई छ भन्दाखेरि यही सरकारलाई छ हो। त्यसकारण यो सरकारलाई अगाडि बढ्न दिउँ यसलाई छ भने अब राजसभाको सरकार आयो, अब तैँले टेन्सन नलिई भन्छ, हैन। त्यसकारण व्यक्तिगत निजी रूपमा कसैले आश राखेको छ भने त्यो के पनि पाइँदैन, त्यसलाई पहिला त्यागिहाल्ने हो भनेदेखि देश बन्छ। घुस खाने कर्मचारीले शनिबार दिएन बाहिर गएर अर्काले चियाको पैसा तिर्दियो भने पनि 20 रुपियाँ भने नि खाइयो भनेर भित्र छिर्छ क्या। भ्रष्टाचार गर्ने कर्मचारीले आफ्नो पैसाले अरूलाई चियाको पैसा पनि तिर्दैन। उनले शनिबार बाहिर निस्क्यो र चारवटा चिया आफूले खाएको ठाउँमा अर्को बाहिरबाट आएको मान्छेले नमस्कार गरेर त्यो चियाको पैसा उसले तिर्दियो भने नि त्यो पनि मैले घुस खाएँ, आज पैसा खर्च भएन भनेर खुसी भएर जान्छ।
न्यौपानेजी स्वागत छ यता टिभीमा।
सर नमस्कार।
कुराकानीको सुरुवात गरौँ। आज 21 गते भएको आम निर्वाचनको समानुपातिक सहित सबैको मतगणना सम्पन्न भएसँगै रास्वपा 2 सिट कम भएर स्पष्ट बहुमत सहितको 2/3, त्यो सँगसँगै नेपाली काङ्ग्रेस दोस्रो र एमाले छँदैछ। अब बालेन्द्र शाह करिब करिब प्रधानमन्त्री हुने 100% निश्चिन्त भइसकेको अवस्थामा देश कता जान्छ, सुशासन समृद्धि भन्ने कुराहरू छँदैछ। अब जसरी पनि युवाहरू आए देशको लागि केही गर्न, पढे लेखेका आधुनिकता बुझेका भन्ने कुराले गर्दा बालेन शाहलाई धेरैले रुचाएका छन्। मधेसदेखि किर्तिपुरसम्म हेऱ्यो भने सारा बालेन प्रधानमन्त्री, अब कि बार बालेन सरकार भन्ने हिसाबले अगाडि बढ्यो। अब सुशासन समितिको ढोका खुलेको हो नेपालमा
एकदम एकदम
भनिदिनुहोस्।
हामीले हिजो बालेनले अब जित्यो सरकार त बन्यो खोइ मलाई भन्न थाल्यो भनेदेखि चाहिँ केही पनि भएन, त्यो चाहिँ काहीँ केही पनि आउँदैन। आएको भने मतगणना हो, धेरै देखे पछाडि नाचे भयो अहिलेलाई चाहिँ। तर यसको फिडब्याक भने त लङ टर्म हो, रिटर्न। पार्टीमा विचलन आउनु भएन, बोलेका कुराहरूलाई यथार्थता राख्दै लिएर जानु पर्यो, हिजोका बाचापत्रहरूको अनुसार काम गर्दै लिएर जानु पर्यो। जुन सम्भव छैन अन्य बाहिरी वातावरणले अप्ठ्यारो पार्छ, जुन अन्य दलहरूको सहभागिता बिना गर्न सकिँदैन त्यसलाई समझदारी सहमतिहरू खोज्दै जाने हो, हैन। जुन दैनिक रूपमा गर्न पर्ने कार्यक्रमहरू छन् बोले अनुसार तदनुरूप गर्न सुरु गर्ने हो भनेदेखि देश बन्न कति बेर लाग्छ र? कसैले बाचा अहिले 5-7वटा पार्टीहरूका बाचा पत्रहरू, घोषणापत्र जेसुकै भनेर आयो नि, ती त जनतालाई चित्त दुख्ने त कहाँनिर लेखेको थियो र? छ नि।
ठिक छ, अहिले पनि आएका छन्, तर जनताले आशा धेरै गरेका छन् क्या। बालेन्द्र शाह प्रधानमन्त्री, रवि लामिछाने सभापति, यो दुई तिहाईको सरकारले अब गर्छ, अब चाहिँ नगरेदेखि उपाय पनि छैन भन्ने हिसाबमा भयो। बालेन्द्र शाहको जिम्मेवारी र चुनौतीका कुरा गरिदिनुहोस् न।
यो चाहिँ सबैभन्दा बढ्ता चुनावमा आइहाल्यो, भोट हालिहाले, फिर्ता लान मिल्दैन, होइन। यी जनताले भनेको कुरा पहिला मान्नु हुँदैन, पहिला मान्नु हुँदैन, फेरि के भनौँ भन्छन् उनीहरूले। जनताले निजी रूपमा जे चाहिएको छ त्यही सबै सरकारसँग आश गरेको छ, त्यो पुग्दैन।
त्यो पहिल्यै बुझ्नुपर्छ। हिजो बुझ्या पनि होला, अहिले पनि भनेका छौँ हामीले, काहीँ के पनि गर्नु पर्यो, त्यो कुरा हुने होइन। अहिले तपाईँलाई रास्वपाले के गर्छ भनेर व्यक्तिगत रूपमा सोध्नुभयो भनेदेखि भएको समस्या यस्तो छ भने अब रास्वपाको सरकार आयो, अब तैँले टेन्सन नलि भन्छ होइन। त्यसकारण व्यक्तिगत निजी रूपमा कसैले आश राखेको छ भने त्यो के पनि पाइँदैन, त्यसलाई पहिला त्यागिहाल्ने हो भनेदेखि देश बन्छ र त्यो चाहिएको चिज आउँछ पनि। फेरि होइन चाहियो भनेदेखि पाउँदैन, त्यसको आश नराख्ने भने जति हुन्छ जति छ त्यति पाइन्छ। एक दोस्रो, अब बात नेतृत्व हो, यो नेतृत्व लामो समय जानुपर्छ। 35 वर्षको नेतृत्वले राज्य लिँदैछ। योसँग होइन बाँचेका जीवनभन्दा बाँच्नुपर्ने जीवन दिनहरू बढी छन्। उसले बाँचिसकेका दिनहरूभन्दा बाँच्न बाँकी दिनहरू बढी छन्। एभरेज आयुबाट राखेर कुनै पनि व्यक्तिको पर्सनल नबनाऊ, तर 35 वर्षको मान्छेलाई कम्तीमा 37 वर्ष जीवन बाँकी अहिलेको एभरेज आयुमा, एभरेजमा पनि हामीलाई त्यति छ भनेदेखि ती व्यक्तिहरूले अब हिजो बोलेका कुराहरू आजै तोड्नु हुँदैन। एक दोस्रो, हिजो गरेका बाचाहरूलाई तदनुरूप काम अगाडि बढाउनुपर्छ। तेस्रो, अलिकति फरक ढङ्गबाट सोच्नुपर्छ। जुन अस्तिको सोचाइ जुन थियो नबोल्ने र सुई सुई अगाडि बढ्ने। नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्थ्यो कुन अवस्थामा थाहा छ? दुवैले बोलेर आधी आधी घन्टासम्म भाषण गर्दै हिँड्या भए कार्यक्रममा बालेन रविले आधी आधी घन्टासम्म बोल्दै लिएर हिँड्या भनेदेखि यो भोट 50 लाख पुग्दैन थियो। किन पुग्दैन थियो भने बोल्दै गरे पछाडि केही न केही कुराहरू निस्किन्छन्। राम्रो बोल्यो भने स्रोत के, कसरी गर्ने, खाका के, होइन प्रोग्राम कसरी, डिपिआरै खोज्छ मान्छे होइन। नराम्रो बोल्यो भनेदेखि त अन्टसन्ट सराप्न थालिहाल्छ, टिकटक बनाइहाल्छ, मुख छोडिहाल्छ, भोट पनि दिँदैन, त्यही देखिन्छ।
भोट पनि दिने त्यही देखियो नि,
दुईटा यो समस्या हुन्थ्यो। अनि एक तेस्रो, पोख्त थिए विश्वप्रकाश र गगनहरू होइन, उनीहरूलाई जेनजी आन्दोलनबाट उनीहरू बाहिर निस्किन पाएका थिए, विद्रोह गरेर आएका थिए, अनि उनीहरूले हरेक शब्दको चिरफार गर्थे। तपाईँको एउटै शब्द बालेनले यो बाटो बन्दै गर्दाखेरि आशय ढिला हुनु भएन भन्ने आशयका साथ बोलिएको थियो, ढिलो भएर चाँडो बन्नुपर्छ भन्ने आशययुक्त शब्द थियो। त्यो शब्दमा बाँधेर हुन्छ कि लडाएर हुन्छ, काम 2 वर्षमा हुने काम बरु 18 महिनामा सिद्ध्याउनु पऱ्यो, 20 वर्ष लाउनु भएन। शब्द उच्चारण, आशय, अभिव्यक्ति र जनतालाई दिएको प्रेरणाको लागि त्यो अगाडि जनतालाई बताउनु पर्ने कुरामा आपत्ति थिएन, जनतालाई नि चित्त बुझ ताली पड्काए। तर भोलिपल्ट आउने बित्तिकै गगन थापाले के भने मान्छे बाँधेर राखेर रुखा बाँधेर लडाएर रुख काट्छु यताउति गर्छु, त्यो पाराले देशको नेतृत्व लिने मान्छेले एकतर्फलाई हँसाउन निम्ति अर्कोलाई भन्न पाइन्छ? उनीहरूले त्यसको चिरफार गर्न थाले। त्यो गर्ने बित्तिकै के भयो, निर्माण व्यवसायीहरूले विज्ञप्ति निकाले। हेर्नुहोस् है कस्तो कस्तो माहौल बन्थ्यो त्यो, यिनीहरूले नबोलिकन त्यो जोगाएको त्यो पोलिटिकल रणनीति, बोल्दैनन्, चिरफार गर्नै पाएनन् केटाहरूले दुइटैले। अनि अर्को तपाईँको के थियो उसको छ नि, नेपाली काङ्ग्रेसले नियमित अधिवेशन जुन मितिमा तोकेको थियो नि, त्यो मितिमा नियमित अधिवेशन गराएको थियो भनेदेखि नेपाली काङ्ग्रेसको हालत यो हुँदैन थियो, योभन्दा माथि जान्छ।
विशेष हुनु हुँदैन त।
विशेष अधिवेशन नगरिकन नियमित अधिवेशन गरेको थियो भनेदेखि योभन्दा धेरै माथि जान्थ्यो। कन्डिसन के हुन्थ्यो, शेरबहादुर उठ्दैन थियो हो, शेरबहादुरको नेपाली काङ्ग्रेसमा दाबी थिएन, ओलीको जस्तो अवस्था त्यहाँ थिएन। यहाँ गगनले मागिराखेका हुँदैन थियो, शेखर अगाडि हुन्थ्यो। शेखर भए पछाडि त्यो शेरबहादुर देउवाको त्यो खेमा भाग थियो, तर शेरबहादुर पक्षधर भन्ने तलको जेन्युन काङ्ग्रेस बाँकी रहन्थ्यो, त्यसको एक्टिभिटी बाँकी रहन्थ्यो। त्योभन्दा पनि कार्यकर्ताहरू रिचार्ज हुन्थ्यो गाउँ गाउँमा, गाउँबाट अधिवेशन भएर आउँथ्यो नि त। अहिले त के भयो, माथि केन्द्रमा 100 जनाको कुरो मात्रै भयो, 101 जनाको, अरूको रहेन। यो पनि रास्वपालाई फाइदाको कुरो रह्यो। हेर्नुहोस् है, यो दुईवटा रह्यो। पहिलो कुरो काङ्ग्रेसको गल्तीको कारणले रास्वपालाई फाइदा भयो। दोस्रो कुरो अझ पछाडि घाटा भएको छ, योभन्दा नि बढी फाइदा थियो रास्वपालाई। काङ्ग्रेसकै कतिलाई नेता जति 50औं 100 जना स्वर्णिम अग्ले लान्थे उसले। नेपाली काङ्ग्रेसका अहिले 50वटा जति सांसद नेपाली काङ्ग्रेस ब्याकग्राउन्डका सदनभित्र भेटिन्थे स्वर्णिम अग्ले, 50वटा स्वर्णिम अग्ले हुन्थे नेपाली काङ्ग्रेसबाट त्यहाँ।
त्यो हुनुबाट कार्यकर्ता जोगायो। यो चाहिँ रास्वपालाई घाटा हो, होइन। अर्को कुरो त्यो जिल्ला स्तरीय नेता हो नि त, अहिलेको होइमको भोट हो, त्यो नेतृत्वदायी भेट हुन्थ्यो, त्यसले केही न केही सङ्गठन राख्थ्यो। अर्को कुरो के हुन्थ्यो भनेदेखि तपाईँको बालेन शाहहरूले त्यति गरेको भएदेखि यो अवस्था ठ्याक्कै आउँदैन थियो। तर अब सरकार आउने भयो, जनताले आश गर्न थाले, अब डेफिनेटली देशले केही न केही प्रगति बोकेर आइसकेको छ। दुर्गति मात्रै बोकेर आउँदैन, प्रगति पनि बोकेर आउँछ। समय विनाशकारी आएको छ भनेदेखि त कसले जति गरे पनि के हुन्छ र? हेर्नुहोस् होइन, त्यत्रो तटबन्ध लगाइदियो, भीषण बाढी आएर जान्छ, मेलम्ची खानेपानी भित्र छिराउने बेला भयो त्यो होइन, पुरै छोपिदिएर 6 महिनालाई रोकिदियो होइन, सोचेको भन्दा बाहिर गइदियो नि त परिणाम। यस्ताहरू हुनु भने त्यो छुट्टै कुरो हो, नत्र नर्मल कन्डिसनमा परिवर्तनले यी युवाहरू आए, नयाँ आए, नयाँले के गरेर देखाउँछन्। तपाईँलाई के हुन्छ भने हामी विद्यालय पढायौँ शिक्षक हुँदाखेरिको, हामीले आफूले अनुभव गरेका छौँ, तमाम विद्यार्थीहरूले गाउँको शिक्षकभन्दा बाहिरबाट आउने शिक्षकलाई विशेष महत्त्व दिन्थे। त्यहाँ दृष्टि थकान हुँदैन थियो, गाउँको जम्मै चिनिया हुन्थ्यो, के हुन्थ्यो, त्यो मान्छेलाई अलिकति आकर्षण आउँथ्यो। एक दोस्रो तपाईँको हरेक नयाँ शिक्षकहरूले पढाउँदाखेरि शिक्षक विद्यार्थीहरूलाई के आउँथ्यो भनेदेखि ऊर्जा आउँथ्यो, नयाँ नयाँ किसिमले उनीहरूलाई पढ्दाखेरिको नयाँ नयाँ किसिमले नयाँ नयाँ तरिकाले आउँथ्यो। त्यो चाहिँ मान्छेलाई त्यो सुन्दा सुन्दा दिक्क लागेको हुनाले नयाँ फरक आए पछाडि चाहिँ उनीहरूलाई नयाँ सरसँग चाहिँ आकर्षित हुने चलन थियो। नयाँ सर भने पछाडि आकर्षित तपाईँलाई पनि अनुभव भयो होला, हेर्नुहोस् है, त्यो हामीले नै अनुभव नयाँ सहरमा बोक्या हो। म शिक्षक हुँदाखेरि पनि विद्यार्थीले हामीलाई भन्दा नयाँ नियुक्ति गरेर लिएर आएको, मैले भाइ लिएर गएर आफूले पढाउनु नपाउँदाखेरि 2-4 दिन भाइलाई पढा भनेर राख्ने बेलामा आफू बाहिर जानुपर्ने भएर त्यो राख्दाखेरि स्कुलको विद्यार्थीको पढाइ नबिग्रियो भने मलाई भन्दा भाइलाई रुचाइरहेको थिए विद्यार्थीहरूले। त्यो भने पछाडि हरेक मान्छेले नयाँलाई रुचाउँदै जान्छ र नयाँलाई केही गरेर देखाउने रहर हो, केही गरेर देखाउँदा उपलब्धि त्यो तपाईँलाई र मलाई आउँछ। यद्यपि अहिले तपाईँले म उ गर्छु, झन्डै 183 जना मध्ये 100 जनाभन्दा बढी, हुन त अब अस्ति भनेको कुरो मिलेन होइन, 100वटा चाहिँ नेताले तेस्रो हुनलाई कम्पिटिसन गर्छन् भनेर भनेको थिएँ मैले होइन, 100वटाले 3 गुणा बढीले भोट जित्दिए। समय त्यतिसम्म परिवर्तन भइसकेको रहेछ होइन। जुन अनुमान हामीले क्याडेट बेसमा गरेका थियौँ, क्याडेटले छोडिसकेका रहेछ, पार्टीहरू त्यति थङ्थिलो भएका रहेछन्, हामीले सोचेभन्दा धेरै बढी थङ्थिलो भएका रहेछन्। हामीले बाटा भेटेर हात मिलाएको भएर त्यो पार्टीमा लागेका मान्छे त्यही हो भनेर बच्या भएर त्यो मान्छे होइन रहेछ। तपाईँ हामीले बानेश्वरमै देखेका थियौँ नि त, कतिपय मान्छेहरूले कतिजना छ हामीले विचार गर्दाखेरि कसले जित्छ भन्थ्यौँ हामी, प्रबल थापा
हो, माहौल त देखिएको थियो
हो कि भन्नु न, कति मान्छे भेटिएको थियो त्यो भेट्दाखेरिको।
सबै ठाउँमा।
यद्यपि गाउँ गाउँमा जाँदा, सानोमा जाँदा, हामीले त्यो पठाउतिर चढ्दाखेरि पठाउमा जो पनि घन्टीमा भोट हाल्ने भन्थ्यो होइन। भाडामा बस्ने मान्छेहरू, यता काठमाडौँतिर केही काम गरेर बस्नेहरू, पसल संस्थामा बस्नेहरू मान्छेहरू सबै घन्टीमा भोट हाल्ने भन्थे। नियमित रैथाने भएर बसेका मान्छेहरू भोट केमा हाल्ने भन्ने उनीहरू के भन्थे, अब हामीलाई उकास्थे पनि कङ्ग्रेसलाई अलिकति गाली नगरिदिनु है सर भनेर भन्थे मलाई पनि। म चाहिँ कङ्ग्रेस पुरा पहिला काङ्ग्रेस भएको र काङ्ग्रेसका मान्छेहरू धेरै चिने हुनाले उनीहरूले मलाई त्यो भन्थे, तर स्वयं आफैले भोट घन्टीमा हाल्दा रहेछन् त। भनेपछि परिवर्तन गराएको छ, जनताको परिवर्तन पनि खोज्या हो, यिनीहरूलाई पनि राख्या हो र यिनीहरू कहाँ आएको भोट, रास्वपामा आएको भोट यो जनताले दिएको भोट हो, यसको संरक्षण गरेर 35 लाख भोट जोगाए पुग्छ, 15 लाख अटोमेटिकल्ली फर्किने भोट हो, फर्किन्छ। यो प्रदेश सभामा र स्थानीय निकायमा पुग्दाखेरि यो भोट रास्वपासँग रहँदैन, यो फर्किसक्छ। 15 देखि 20 लाख भोट भने एक तिहाई भोट अब यो पालिका अधिवेशन हुने बेलामा फर्किसकेका हुन्छ उसमा। तर अर्को एक तिहाई जोडिने पनि सम्भावना हुन्छ। जस्तो बाचापत्रमा भए अनुसार 15 जनाभन्दा मन्त्री नियुक्ति गरेन, गौरी आयोगको प्रतिवेदन लिएर आयो, त्यसलाई सरस्वती अगाडि बढाइयो। भ्रष्टाचारका फाइलहरूलाई म्याद तोकेर यति समयभित्र यसको प्रगति प्रतिवेदन बुझाइसक्नुपर्ने भनियो। भ्रष्टाचार गर्न नपर्ने उपायहरू के के छन् ती अवलम्बन गर्नलाई तयारी समिति गठन गरियो। हेर्नुहोस् है, अनि त्यस पछाडि गएर अहिले खाइपाएका कर्मचारीहरूले बाध्यतावश भ्रष्टाचार के घुस मागिरहनु पर्ने अवस्थामा छ, उनीहरूलाई घुस माग्न नपर्ने इज्जतको कमाइले आफ्नो हिसाबले खाना पाउने गरी कसरी तिनीहरूलाई सस्टेन गराउन सकिन्छ त्यो विषयमा विचार विमर्श गर्न थालियो भने हामी 1-2 वर्षभित्रै सरकारी कर्मचारीलाई 1-1.5 लाख तलब, 1 लाखसम्म भनौँ, अहिले लाखभन्दा कम नगरेर 1.5 लाख तलब र सांसदलाई 3-4 लाख रुपियाँ पैसा मासिक तलब भत्ताहरू उपलब्ध गराउन सक्छौँ, सकिन्छ, पुग्छ पनि। तर कुन कुन अवस्थामा सकिन्छ? त्यतिखेर जनताको हातमा 1-1.5 लाख रुपियाँ पैसा पुग्नुपर्छ भनेदेखि कृषि गरोस्, दही दुध बेचोस्, जेसुकै गरोस्, उसकोमा नाफाको ग्यारेन्टी हुनुपर्छ। व्यवसाय गर्ने मान्छेहरूलाई अझै उत्साहपूर्वक व्यवसाय गर्न सक्ने ठाउँ बनाउन सकिन्छ आर्थिक एजेन्डामै गएर। अहिले त्यो गऱ्यो भनेदेखि तपाईँको जनताको हातमा पैसा भयो भनेदेखि व्यवसाय गर्ने मान्छेले आफैले महिनाको लाखौँ कमाउन थालिहाल्छ।
जनताको हातमा पैसा चाहिँ हुनु पर्यो।
जनताको हातमा पैसा हुनुपर्छ। अनि यो हुने बित्तिकै राजस्व बढिहाल्छ, राजस्व बढी भयो पछाडि तलब दिन गाह्रो भएन र बन्द व्यापार जम्मै हुन थाल्छ। त्यो हुने बित्तिकै उपभोग गर्ने मान्छेहरू बस्छन्। जस्तो हामीले केमा त फोकस गर्नु पर्यो भनेदेखि अहिले बजारमा हरेक व्यक्तिहरूको सर्वाधिक ठुलो समस्या के हो? उधारो। उधारो जानी नउठ्ने, दिए नदिए बिग्दैन, दिए उठ्दैन। उधारो खानेले उधारो पाउनै पर्छ, उधारो चाहिन्छ नि, सधैँ गोजीमा नोट हुँदैन, उधारो खानलाई व्यवस्थित गरिने, तर उधारो दिएको पैसा नडुब्ने, ग्यारेन्टी पैसा उठ्ने अवस्थामा भयो भने तपाईँको डेफिनेटली 3 देखि 4% महँगी घट्छ, महँगी तल झर्छ उधारो जाँदैन भने। बैङ्कको ब्याज दरमा लगभग 0.5 को गिरावट आउँछ, प्रोभिजन फर ब्याड डेप्ट छुटाउनु परेन भने। 1%कै तल ब्याज दरमा तपाईँको लगानी गर्ने ठाउँमा ब्याज दरमा अहिलेको जस्तो 5%को डिफरेन्स राखेर बैङ्कले सञ्चालन गरेको छ भने ऊ 4%को डिफरेन्समा काम गर्न सक्छ। आम पब्लिकलाई त्यहाँबाट पनि सुविधा भएर आउन सक्छ। यस्ता आर्थिक मामलाका धेरै कामहरू छन् उत्पादन क्षेत्रमा। अब तपाईँको बजार डुब्दैन भन्ने कुराको ग्यारेन्टी गर्यो भने र ट्याक्स सम्बन्धीको झन्झटबाट मुक्त गराएर त्यसलाई कुन हो सिस्टम भनेर सिस्टमलाई एडजस्ट गरिदियो भनेदेखि यो देशमा 5000 भन्दा बढी कम्पनी एक सालमा रजिस्टर भएका कम्पनीहरूले स्टार्ट गर्न सुरु के बिजनेस स्टार्टिङ सुरु गरिहाल्छन् होइन सर?
होइन, ठाडो भाषामा बुझ्ने जनताको लागि जस्तै राजस्व चुहाट कन्ट्रोल र त्यसलाई नियन्त्रण गर्ने र एक हिसाबमा आर्थिक हिसाबमा अगाडि बढ्ने हो भने
गर्ने। सर्लक्कै त्यो जनताको हातमा पैसा राजस्व चुहावटलाई रोक्ने हो भनेदेखि सरकारले कर्मचारीहरूलाई तलब बढी दिन सक्छ।
अर्को भ्रष्टाचार नियन्त्रण छँदैछ त्यसमा।
भ्रष्टाचार त आफै त्यो नदिकन त भ्रष्टाचार नियन्त्रणै हुँदैन नि। खान नपुगे पछाडि चोर्न जाने हो क्या? घरैमा टन्नै खानेकुरो छ भने किन चोर्न जाने?
हो, यही कुरा लागु हुन्छ।
होइन, चोर्न जाने भने नपुगे पछाडि हो क्या खान पाउने। अनि बानी लागिसक्यो
मतलब मन्थली आम्दानी एक हिसाबको स्ट्यान्डर्ड लेभल भयो भने मान्छे जाँदैन, दुःख गर्न त्यो बदनाम हुन जाँदैन।
मा जाँदैन, त्यो बदमासी गर्ने सबै नियत हुन्छ, जाँदैन। अनि फेरि कस्तो हुन्छ भने नि त्यो मान्छेलाई त्यो बानी लाग्दैन, अनि त्यो कहिले पनि बदमासी गर्न जाँदैन। फेरि ऊ चोरेर खान बानी लागिसक्यो नि त, अब सहज कमाइ खान थालिरहेको भनेदेखि उसलाई घरको कमाइ जति भए पनि कमाइले माग्न बाहिरै गएर खानुपर्छ। म तपाईँलाई भन्छु नि, अब कतिपय कर्मचारीहरूलाई चित्त नबुझ्ला होइन, म यथार्थमा भन्छु, घुस खाने कर्मचारीले शनिबार दिएन बाहिर गएर अर्काले चियाको पैसा तिर्दियो भने पनि 20 रुपियाँ भने नि खाइयो भनेर भित्र छिर्छ क्या। भ्रष्टाचार गर्ने कर्मचारीले आफ्नो पैसाले अरूलाई चियाको पैसा पनि तिर्दैन। उनले शनिबार बाहिर निस्क्यो र चारवटा चिया आफूले खाएको ठाउँमा अर्को बाहिरबाट आएको मान्छेले नमस्कार गरेर त्यो चियाको पैसा उसले तिर्दियो भने नि त्यो पनि मैले घुस खाएँ, आज पैसा खर्च भएन भनेर खुसी भएर जान्छ। म यो कर्मचारीमा मात्र लागु हुँदैन यो, फेरि नेचर त्यो अर्काको लिने बानी लागे पछाडि मागिराख्ने गर्दाखेरिको माग्ने बानी राखे पछाडि के हुन्छ थाहा छ तपाईँलाई? तपाईँलाई थाहा छ कि छैन? पुरेत्याइ गर्ने मान्छेले, पुरेत्याइ गर्ने मान्छेहरूमध्ये 90% पुरेत्याइ गर्ने पण्डितहरूले आफ्नो छोरीको बिहेमा पुरै यजमानलाई निम्तो पठाउँछन्। यजमानहरू गएर जम्मैले के गर्छन्? पुरेतगारमा गएर के हाल्छन्? गर्दुवा हाल्छन्। थाहा छ तपाईँलाई? तर त्यो यजमानका घरमा गएर छोरीको बिहे गराउँदाखेरि टपरीमा पैसा हाल भन्छन्, 500 रुपियाँ पैसा खाममा हाल्दैनन्, हाल्छ
हाल्दैन।
पण्डितले हाल्छन्, त्यो लिन लाग्यो बानीले। यो फेरि हामीले भन्न खोजे, मैले भन्न खोजेका कुराहरू। अर्को एउटा जोक्स पनि छ अकबर र बिरबलको। ए बिरबल यहाँ आऊ त, मलाई एउटा जिज्ञासा लाग्यो, के हो भने यो खुट्टामा पनि रौँ छ, यो ढाडमा पनि रौँ छ, यो हातमा पनि रौँ छ, जताततै छ, तर हत्केलामा त छैन नि भनेर सोध्छन्। मेरो हत्केलामा चाहिँ किन रौँ भएन भने। अनि जापना हजुरले चाहिँ मलाई दान दिइराख्ने भएको हुनाले दान दिँदा दिँदा घोटिएर हजुरका हातका रौँ के हातमा भएका रौँहरू जम्मै झर्या भने उनले। अनि मन्त्रीले अनि तिम्रो बिरबल तिम्रो हातमा नि छैन नि त, तपाईँले दिया थाप्दा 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 थाप्दै मेरो हातमा पनि रौँ झरे भन्नु। ए उसो भए यिनीहरूको नि त, भारदारहरूको नि त, तपाईँले दिएको मैले दिएको देखेर यिनीहरूले होइन, यिनीहरूले डाहा गरेर हात माडे माडे गरे, त्यही भएर यिनीहरूको हातमा छैन। अर्थात् मान्छेलाई कुनै पनि बानी लागिसकेपछि त्यसले पैसा घुस खाने मान्छेले 4 पैसा भने पनि चिया खानै पर्छ, 100 रुपियाँ 200 रुपियाँ पैसा भने पनि हातमा लिनै पर्छ, अनि त्यसपछि मात्र दिन्छ। व्यापार गर्दाखेरि 10 पैसा भने पनि नाफा राख्नै पर्छ भनेर व्यापार गर्ने पुराना नेवारहरूको हेर्नुहोस्, व्यापार गर्ने घुस खाएर पुग्या हो त कहिले? पैसा राख्ने ठाउँ छैन, घुस अझै मागेको छ। बानी लाए पछाडि मान्छे चाहिने भन्दा बढी अधिक जम्मा गर्न थाल्छ, उसलाई कहिले पनि लाग्दैन। मैले यो यसको लागि भनेको। अब त्यो बानी नै नलाग्ने व्यवस्था मिलाइदियो भनेदेखि कसैले पनि भ्रष्टाचार गर्दैन। तपाईँको गाउँघरमा कतिका बारीका पाटा काउली हुन्छ, बाहिर आँगनमै धानको ऊ हुन्छ, छेउछेउमा मकैका घोगाहरू फलेका हुन्छन् पोलेर खानलाई। एकले अर्काको कहिले पनि राख्दैन, राख्छ? लाँदैन। किन लाँदैन भन्दा उसलाई आफ्नै छ, आफ्नै बारीको छ, आफैलाई पुगेको छ, अर्का किन ल्याउने हो? कर्मचारीले हामीले आफैलाई पुग्ने छ भनौँ भनेदेखि उसलाई बदमासी गर्ने मन लाग्दैन। जब बदमासी गर्न मन लाग्दैन तब तपाईँको करप्सन र सुशासनको कन्ट्रोल भइहाल्छ। काम के हो, दायित्व के हो पुरा गर्न थालिहाल्छ, जनताले डेलिभरी पाइहाल्छ। किनभने जनताले डेलिभरी दिनलाई निम्ति रोक्या। कतिपय कुराहरू हामीले यसरी सम्बोधन गर्न सक्छौँ। र अनि सरकारले म गर्छु भन्नु हुँदैन कुनै पनि काम। म फ्याक्ट्री चलाउँछु, भिरकुटी कागज कारखाना फेरि चलाउँछु, यताउति होइन। हिजो भएका निजी भएका के गर्नुपर्छ थाहा छैन। मोडालिटी, निजीकरणका मोडालिटीहरू धेरै छन्। हाम्रो आफ्नो जग्गालाई चाहिँ हामी भाडामा दिएर पार्टी प्यालेसलाई दिन्छौँ भनेर महिना 4 लाख रुपियाँ पैसा तोकेर हामी भाडा दिन्छौँ पार्टी प्यालेसलाई। हाम्रो जमिन कमाएर राखे बापत हामी रोपनीको 10,000 रुपियाँ पैसा भनेर प्रतिरोपनी 10,000 हामी गाउँको जग्गा बाले दिया जग्गा अर्कालाई खेती गर्नेलाई मान्छेलाई भाडामा दिएर आएका छौँ। जतिसुकै कमाओस् मतलब छैन। राज्यलाई रिटर्न आउने गरी ग्यारेन्टी गरेर निजीकरण गर्दै जनताको काम जनतालाई छोडिदिने भनेदेखि राज्यले व्यवस्थापनको काम गर्ने, निगमन गर्ने गर्ने भनेदेखि त के हुन्छ? त्यहाँबाट उत्पादन हुन थाल्छ। हेर्नुहोस्, निजी क्षेत्रले जस्तो बालेनले भनेको शब्द के भनेको थियो भनेदेखि विनोद चौधरी के काङ्ग्रेस चौधरी जस्तो हुनु पऱ्यो होइन, काङ्ग्रेसको चाउचाउ जस्तो हुनु पऱ्यो क्या। नेपाली काङ्ग्रेसको नेता विनोद चौधरी नभनेर सर्टकटमा भने काङ्ग्रेसको चाउचाउ चाहिँ 24 घन्टा चल्ने। हाम्रो हेटौँडा उदयपुरको कम्पनी चाहिँ होइन वर्ष वर्ष दिनसम्म बन्द हुने, सामान छ, स्रोत छ, जम्मै छ। हेटौँडा सिमेन्ट कारखानाको जम्मै फ्याक्ट्रीहरूको सबै राखेर वार्षिक भाडा कति तिर्छस् उत्पादन गर्दाखेरि? राज्यलाई रोयल्टी बापत कति पैसा दिने? कर अन्य प्राइभेटको सरह हो। तैँले मेसिन राखिनस्, तँलाई मेसिन प्लान्ट राख्ने ठाउँको जग्गा किन्नु परेन भनेर भाडामा बसेका बैङ्कले पनि त भाडा तिरेको छ नि त। त्यो भाडाको रूपमा राज्यले ल्याउने भनेदेखि त्यो कम्पनी घाटा लाग्यो भनेर सब्सिडी हालिराख्नु पर्दै पर्दैन, कर तिरेको ठाउँबाट उतैबाट आउँछ। जसरी हुन्छ सार्वजनिक खातालाई बोझ कम गर्दै लिएर जाने उपायहरू अवलम्बन गर्यो आगामी अर्थमन्त्रीले भनेदेखि डेफिनेटली सरकारको बोझ कमजोर हुन्छ, कम हुन्छ। सरकारको बोझ कम हुने बित्तिकै जनतामा ह्याप्पिनेस आइहाल्छ। सार्वजनिक खातालाई जति प्रेसर पर्छ त्यति दबाब कसलाई पर्छ? आम जनतालाई। ट्याक्स कलेक्सनमा दबाब पर्छ र तपाईँको सब्सिडीहरू नपाउन सक्छ।
राज्यले दिने डेलिभरीहरू पाउँदैन, कर्मचारीको तलब बढाउन पाइन्न। सार्वजनिक खाताका प्रेसरहरू दिने चिजहरू के के हुन् त्यसलाई सर्र लिएर गएर जनताको बिचमा छोडिदिनुपर्छ, बाहिर पठाइदिनुपर्छ। एक। अनि निजी क्षेत्रले उत्पादन गर्दै गर्दाखेरि त्यसको cost of production, international market र त्यसले गर्ने उत्पादनमा यसलाई मध्यनजर राखेर उसको कमाइ कति भएको छ, डुब्न दिनु हुँदैन, रातारात कमाउन दिनु हुँदैन। यो दुईवटा काम गर्दैन भने पब्लिकको चुलो ह्वात्तै सस्तो भएर आउँछ, ह्वात्तै घटेर आउँछ। हेर्नुहोस्, जस्तो हामी कहाँ के छ, विद्युत विकास नियममा के छ तपाईँलाई थाहा छ? फुल अब बिजुली निकाल्दै लिएर गयो, 40 मेगावाटमा सम्झौता गर्यो, 40 मेगावाटको लागि स्वीकृत भयो, त्यो लिएर गयो। पानी अलिक बढी आउने भयो, बर्खा अलिकति पानी बढी आउने भयो, 50 मेगावाट 55 मेगावाट सम्पत्ति निकाल्न सकिने अवस्था आउँछ भने त्यो 55 मेगावाट बत्ती निकाल्छु भनौँ भनेदेखि त्यो 55 मेगावाट बत्ती निकाल्न इजाजत दिँदैन, कानुनी रूपमै दिँदैन, 40 मात्रै हो। 40 मेगावाटको पिपिए बराबर राखिदेऊ, बाँकी रहेको 15 मेगावाट पिक आवरमा त्यो रिटर्न गरेर लिएर त्यसलाई पिपिएको हाफमा लिइदियो, 10 एक्स्ट्रा आएको त हो नि उसको नि, त्यो एक्स्ट्राबाट निकालिदियो, पब्लिकलाई त्योभन्दा सस्तोमा दियो। तैँले यो समयमा हिजो डेडिकेटेड लाइन र ट्रङ्क लाइन राखेर हामीले भारतको बिजुली लिएर आएर दियौँ, त्यो डेडिकेटेड लाइनै छ, त्यो ट्रङ्क लाइन नै छ। त्यो लाइनमा बर्खा हाई भोल्युममा इलेक्ट्रिसिटी निक्लिने बेला मूल्य कम गरेर लिएर गएर त्यो बेलामा त प्रोडक्सन गर्थे
यो नीति योजना अब आउने सरकारले अर्थमन्त्रीको रोबरमा अथवा प्रधानमन्त्रीको रोबरमा विज्ञ टिमले गर्नु पर्यो होइन?
होइन। हो, एकदम विज्ञ टिमहरू बसेर त्यो गरेर हामीले how to minimise cost, जनताले कन्ज्युम गर्ने चिजमा how to minimise cost गर्नु पऱ्यो, कसरी खर्च कम हुन्छ, रेभिन्यू आयो होइन। हामीलाई के हुन्छ भनेदेखि महँगोमा बेच्नलाई थोरै सामान भयो भने महँगोमा बेच्यो भने नाफा धेरै हुन्छ होइन, थोरै नाफा खायो तर धेरै सामान बेच्यो भने पनि नाफा धेरै हुन्छ। युनिटरी मेथड छ नि त। भनेपछि हामी कस्ट अफ प्रोडक्सनमा हेरौँ, प्रोडक्सन हाई गर्ने तरिकालाई हेरौँ र हामीसँग इन्टरनेसनल मार्केटबाट कुन कुन चिजहरू आउँछन्, जुन चिजहरू हामीले यहीँ म्यानुफ्याक्चर गर्ने हो भनेदेखि कति कस्ट लाग्छ, कस्ट अफ प्रोडक्सन र कति रुपियाँ बन्छ, बाहिरबाट ल्याउँदा कति सस्तो हुन्छ। सस्तो हुन्छ भनेदेखि हामीले के गर्नु पर्यो, बाहिरबाट ल्याउने हो, बाहिरबाट ल्याउने होइन। त्यो कुराहरूलाई हामीले मध्यनजर राख्यौँ, हरेक किसानहरूलाई काम गर्ने ठाउँको अवसर सिर्जना गर्न सक्यौँ। जस्तो मैले धेरै पटक भन्ने गरेको छु, अहिले गाउँमा गएर होइन सर, म मेरो गाउँको उदाहरण दिन्छु, मेरो गाउँ जस्तै तपाईँहरूका कतिवटा गाउँ होला नि, तपाईँहरू विचार गर्नुहोस्। हाम्रो बोक्सेको वन भन्ने ठाउँ वन भन्छ मेरो त्यो पाँच खालमा, त्यो वनको नाम, जङ्गलको नाम बोक्सिया वन भनिन्छ। त्यहाँ वन पैदावार भनेको पत्कर सोत्तर घाँस सबै कुराहरू त्यो जङ्गलमा पाउँछ। यदि त्यो गाउँको मान्छेलाई हामीले प्रत्येक घरलाई 3वटा भैँसी पाल्ने गरी 3वटा भैँसीसम्मको 2% ब्याजको लोन प्रोभाइड गरिदिउँ भनेदेखि त्यो 4वटा त्यो जङ्गलको वरिपरिका 5-7वटा बस्तीहरूका गाउँहरू 8-10वटा गाउँमा त्यो दियौँ भनेदेखि 700-800वटा भैँसीहरू के झन् 8 त्यहाँ 2400 2250हरू भैँसी पाल्ने ठाउँ निस्किन्छ त्यहाँ। सरकारले सस्तोमा दियो भने अब त्यो दिँदाखेरि अब मार्केटको दुधको पनि मार्केट हेर्नुपर्छ, फेरि होलिडे हुने गरी गर्नु हुँदैन। मैले त्यो चेक एन्ड ब्यालेन्स सबै कुराको हाम्रो आवश्यकताको अध्ययन गरेर मात्रै उत्पादन गर्नुपर्छ। 2000 होइन 5000 दिउँ भन्ने होइन, 2000 बढी हुन्छ भने 1500मा झारौँ, ताकि पालेर बस्ने मान्छेलाई घाटा नहोस्, रजिस्टर गरेर पाल्न दिउँ, बरु त्यो पाल्ने मान्छेलाई घाटा लाग्यो भने सब्सिडी दिउँ, तर उसलाई नाफा हुने गरी दिउँ। त्यतिले पुगेन थप मान्छे खोजौँ। यो गर्दा के हुन्छ भने त्यो मान्छेले जङ्गलबाट पत्कर झिकेर लिएर जान्छ, घाँस दाउरा काटेर लिएर जान्छ होइन, त्यो घाँस वस्तुले खान्छ, पत्कर लिएर गएर रासायनिक के कम्पोस्ट मल बन्छ, गोबर मल हुन्छ। गोबर मल भयो भनेदेखि हामीलाई रासायनिक मल कम हाले पुग्छ। हेर्नुहोस् है, अब सिस्टम कस्तो भयो तपाईँलाई म कति कुरा भन्छु, यो चैत लाग्दैछ, यो कतिको काम लाग्छ हेर्नुहोस् है। जब पत्करहरू झिकेर लिएर आइन्छ जङ्गलमा सुकेको पत्कर हुँदैन, जब जङ्गलको दाउरो छिटो सुकेका हाँगाहरू, हाँगाबिँगाहरू त्यो काटेर लिएर आएर त्यो भैँसीलाई कुँडो पकाउँदाखेरि दाउराको रूपमा प्रयोग गरिन्छ। त्यस पछाडि सुकेका दाउरा जङ्गलमा भेटिँदैन। घाँस ढड्डा हुन्छ, हरेक साल मर्छ घाँस। खर के हुन्छ, बर्खा पलाउँछ अनि हिउँदमा काट्नुपर्छ, पुरै सुकेर बस्छ। त्यस पछाडि अर्को साल फेरि उत्तिकै लामो हुन्छ। बाबियो खरहरू हरेक साल पलाउने चिज होइन। काँस, सिरु यस्ता घाँसहरू छन् नि, यी सबै घाँसहरू डङ्गुर हरेक साललाई त्यो उम्रेर आएको हुन्छ। त्यो सबै काटेर लिएर गएर गाईबस्तुलाई खुवाइदिन्छ। त्यहाँ हजारवटा परिवारलाई घाँस चाहिए पछाडि त खाँचो पर्छ, खाँचो परेपछि जङ्गल जान्छ, जङ्गल गए पछाडि काटेर ल्याइदिन्छ। ऊ हिजो उसले त्यही गरेकै हो। जङ्गल क्लियर भयो। अब जङ्गलमा आगो लाग्यो भने आगो अलिकति वरपर मात्रै फैलिन्छ, धेरै टाढा जाँदैन। पत्कर छैन, सुकिया दाउरा छैन, कति जान्छ?
मेन कुरा अब
सही म भन्दैछु। अब यतापट्टि रासायनिक मलमा शुद्ध राज्य जोगिँदै जान्छ, उतापट्टि जङ्गल लाग्दैन। अहिले जङ्गलमा आगो लाग्यो भनेदेखि निभाउन सक्दैन।
ठिक छ नि, अन्तिममा भनिदिनुहोस् न, यो सरकार यही हिसाबमा अगाडि बढ्ला, तपाईँ अन्तिम सुझाव दिनुहोस् त छोटोमा है, समय छ।
एकदम बढ्छ। सरकार बनिसकेकै छैन। हामीले सरकारले यस्तो गर्छ उस्तो गर्छ भनेर भन्नु भएन। सरकारको प्रवेश कस्तो गर्छ त्यो कुराहरू हेर्नु पर्यो। अब हिजोकाले व्यापक व्यथिति दिया हुनाले विकल्प चाहियो भन्या हो। विकल्पमा आएका मान्छेहरू सबैले सबैलाई चित्त बुझाएको छ छैन थाहा छैन। ल मलाई मन परेन, मन नपरे पनि 50 लाखमा जनतालाई त मन परे त्यही हो होइन। अब मलाई मन परेन म भन्दैमा अथवा अहिले जो पछाडि परेको छ त्यसको त अब 10 वर्षलाई खान्की हराउँछ, ऊ त्यसको लागि विद्रोह गर्न थाल्ला, त्यसले विद्रोह गरे सही छ भनेर अहिले भन्नुपर्ने छैन। हिजो गलत गरे उनीहरूले यो एकै ठाउँ मत खस्या हो, 50 लाख मत आएको हो होइन। त्यसरी खसेर आएको छ भनेदेखि यो सरकार काम गर्नलाई अगाडि बढ्छ भन्ने आश पहिला राख्नुपर्छ। त्यो आश राख्नुभन्दा पनि यो 50 लाख भोटले हिजोका शेरचन्द ओली एन्ड कम्पनीहरूले गरेका व्यथितिहरूलाई त थाङ्ना सुतायो नि त। पहिलो उपलब्धि त आइसक्यो त। उनीहरूले नचाहिँदो गरेका थिएन भने त आफ्नै कार्यकर्ताले खर्च खाइदिएर भोट लगाइदियो त अन्त। काङ्ग्रेस र एमाले भोट हालिस् भनेर सोद्धाखेरि होइन, भोट हालिस् भने हाली भनेन नि त, बचाइयो भन्यो नि त, बचाइयो भन्यो नि त। भने अब उनीहरूले सुध्रिएर पनि त्यहाँ आउनुपर्ने ठाउँहरू निस्केला, सुध्रिएर पनि के काम लाग्छ र? यसैले राम्रो गरौँ भनेदेखि विकल्प जनताले खोज्दैन।
यसैलाई राम्रो गर भन्ने शुभकामना दिउँ न हामी।
अनि अब यो अहिलेको स्थायी सरकार 5 वर्षलाई ग्यारेन्टी अहिले कसलाई छ भन्दाखेरि यही सरकारलाई छ हो। त्यसकारण यो सरकारलाई अगाडि बढ्न दिउँ, यसलाई आर्थिक मामलाका सुझावहरू दिउँ, रोजगारी क्रिएसनका आफूले जानेका कुराहरूका सुझावहरू दिउँ, होइन भन्दै जाउँ न हामी। चित्तबुझी आफै टिप्छन्, गएर दिइराख्नु पर्दैन क्या। जस्तो म 6-8 वर्षदेखि सोसियल मिडियामा बोल्दैछु हो नि, त्यो बोल्दाखेरि मैले सुरुदेखि नै म सोसियल मिडियामा निक्लेको आर्थिक एजेन्डा बोकेरै निस्किया हो। 500 हजारको नोट हटाउनुपर्छ भनेरै निस्किया हो होइन। माइतीघर मण्डलमा 500 हजारको नोट हटाइयोस्, सिङ्गल खाता बनाइयोस्, अन्तिम उपभोक्ताले तिरेको कर सोझो राजस्व खाता पुर्याउनुपर्छ र वास्तविक करदाता भनेको अन्तिम उपभोक्ता हो। अन्तिम उपभोक्ताले तिरेको करबाट उसको शिक्षा कोष, स्वास्थ्य कोष र सामाजिक सुरक्षा कोषमा 30% रकम राखेर बाँकी 70ले राज्य चलाउनुपर्छ। स्वास्थ्य, शिक्षा र सामाजिक सुरक्षामा सार्वजनिक खातालाई बोझ दिनु हुँदैन। यति नाराका साथ म माइतीघर मण्डलमा बसेँ, अहिलेदेखि बोल्दै लिएर गएको। अहिले कुन चाहिँ पार्टीले एजेन्डामा राखेन ल भन्नुहोस्।
ठिक छ, यी सबैजना तपाईँले सुझाव दिँदै जानुहोला। आजलाई समाप्त गरौँ।
हस् त, नमस्कार।
Thank you.